बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सत्तारूढ माओवादी केन्द्रको विधान अधिवेशनका क्रममा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने सहित कैयौं सुझाव।
चुनाव चिन्हमा अधिकांशको फेर्नुपर्छ भन्ने छ। नाममा आवश्यकता अनुसार फेर्न नि सकिन्छ। मुख्य कुरा नामभन्दा नि काम हो भन्ने छ।
पछिल्लो सर्वेक्षण अनुसार नेपालमा अधिकांश गरिब कुन क्षेत्रमा देखिएका हुन्?
सबभन्दा धेरै गरिबहरू अहिले पनि सुदूरपश्चिम, कर्णाली, मधेसतिर छन्।
तथ्याङ्क कार्यालयका प्रवक्ता र अन्तर्राष्ट्रिय प्रसङ्गमा इन्डोनेसियाको राष्ट्रपतीय चुनावमा बहालवाला रक्षा मन्त्री निर्वाचित हुने संकेत। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनको सेनाले अतिक्रमित क्राइमियाको दक्षिणी तट नजिकै ब्ल्याक सीमा अर्को रुसी युद्धपोत नष्ट गरिदिएको जनाएको छ। युक्रेनको सैन्य गुप्तचर निकायले समुद्रमा विस्फोटक ड्रोनले गरेको आक्रमणको भिडियो फुटेज सार्वजनिक गरेको छ। बीबीसीका विज्ञहरूका अनुसार फुटेजमा देखिएको जहाजको रूप र ढाँचा सेजर कुनिकोफ जहाजको वर्गसँग मिल्दोजुल्दो छ। रुसी सेनाले उक्त समाचारबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। रुसले आफ्नो सेनाले ब्ल्याक सीमा 6वटा र रुसी आकाशमा आएका 3वटा ड्रोन खसालिदिएको बताएको थियो। लेबननको सुरक्षा स्रोतहरूले इजरायली हवाई आक्रमणमा एक महिला र 2 जना बालिकाको मृत्यु भएको जनाएका छन्। अनलाइनमा पोस्ट गरिएको भिडियो फुटेजमा दक्षिणी लेबननका धेरै गाउँहरूमा विस्फोट र क्षति भएको देखिन्छ। यसअघि उत्तरी इजरायलमा लेबननबाट रकेट प्रहार हुँदा एक महिलाको मृत्यु भएको थियो। बीबीसीका सेबास्टियन असर भन्छन्,
The Israeli military says the rockets were targeted at its northern command center in the city of Hezbollah.
Israeli सेनाले rocket आक्रमणले साफेड स्थित उत्तरी कमान्डको मुख्यालयलाई लक्षित गरेको जनाएको छ, तर हेजबुल्लाले औपचारिक रूपमा आफू जिम्मेवार भए नभएको अहिलेसम्म बताएको छैन।
Officially said that it was responsible.
इजरायल र हमासबीच अक्टोबर 7मा युद्ध सुरु भए यता हिजबुल्लाले नियमित रूपमा आक्रमण गर्दै आएको सीमावर्ती भागभन्दा साफेड इजरायल धेरै भित्री भागमा पर्दछ। प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बासले गाजामा तत्काल युद्धविराम सहमतिमा पुग्न हमासलाई आग्रह गरेका छन्, जसले गर्दा उनकै शब्दमा थप विनाश पन्छ्याउन सकियोस्। प्यालेस्टिनीहरूले इजरायली सेनाद्वारा दक्षिणी सहर खान युनिस स्थित नासेर अस्पतालबाट मानिसहरूलाई सुरक्षित स्थानमा लग्न भनिएको बताएकै बेला अब्बासले त्यस्तो आग्रह गरेका हुन्। इजरायली सेनाले गैर सैनिक नागरिकलाई सेल्टरतर्फ लग्न सुरक्षित बाटो खुला गरिदिएको बीबीसीलाई बताएको छ। नासेर अस्पताल गाजाको स्वास्थ्य प्रणालीको मेरुदण्ड भएको बताउँदै विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एडहानम ग्रेब्रेयससले त्यसलाई जसरी पनि सुरक्षित गर्नुपर्ने खाँचोमा जोड दिए। इन्डोनेसियामा पूर्व सैनिक अधिकारी तथा वर्तमान रक्षा मन्त्री प्रबोवो सुबियान्टोले राष्ट्रपतीय चुनाव जितेको दावी गरेका छन्। कैयौं राज्यहरूले खसेको मतमध्ये 58% भोट पाएको मत सर्वेक्षणलाई अनुमोदन गरेपछि उनले त्यस्तो दावी गरेका हुन्। अधिकारवादी समूहहरूले सेनाका पूर्व जेनरलको रूपमा उनको विगतलाई लिएर चिन्ता प्रकट गरेका छन्। तानाशाह सुहार्तोको शासनलाई सघाउन प्रजातन्त्रवादी कार्यकर्ताहरूलाई अपहरण गर्न आदेश दिएको आरोप उनीमाथि लगाइन्छ। र उत्तरी भारतमा आन्दोलन गरिरहेका किसानहरू दोस्रो दिन पनि प्रहरीसँग भिडेका छन्। राजधानी दिल्लीतर्फ अघि बढ्दा प्रहरीसँग उनीहरूको झडप भएको हो। दिल्लीबाट करिब 250 किलोमिटर टाढा पन्जाब र हरियाणाको सीमावर्ती सहरमा भएको झडपमा दुवैतर्फ घाइते भएका छन्। सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गर्न ड्रोनको प्रयोग गरेका थिए। जवाफमा आन्दोलनकारीहरूले त्यसलाई आकाशमै रोक्न सकिने आशाका साथ चङ्गा उडाएका थिए। किसानहरूले फसलको न्यूनतम मूल्य निर्धारण, ऋणमा सहुलियत र पेन्सन सुविधा लगायत माग गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको जारी पहिलो विधान अधिवेशनमा आजको समूहगत छलफलका क्रममा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने लगायतका सुझावहरू आएका नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेका विधान मस्यौदामाथि छलफल गर्न बनाइएका 20वटा समूहमध्ये 13वटा समूहका तर्फबाट संयोजकहरूले आज निष्कर्ष सुनाएका हुन्। नेताहरूका अनुसार बाँकी 7वटा समूहका संयोजकहरूले भोलि छलफलको निष्कर्ष सुनाउने र भोलि नै विधान अधिवेशन सकिनेछ। आज उठेका मुख्य विषयबारे नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा।
आज 13वटा ग्रुपले आफ्नो धारणा प्रस्तुत गर्यो। त्यसमा सबभन्दा जोड दिएर चाहिँ के भन्नुभएको छ भने यो हाम्रो विधानमा समाजवादको विचार, राजनीति, दृष्टिकोण अलिकति प्रष्टसित उल्लेख गर्नु पर्यो, अलिकति मार्गचित्र प्रस्तुत गर्नु पर्यो प्रस्तावनामा भन्ने छ। अर्को सर्वाधिक धेरै अधिकांशले 151 सदस्यीय केन्द्रीय समिति बनाउने कुरा पनि ठिक छ। विधानलाई अलि सुस्पष्ट र सटिक बनाउनु पर्छ, बरु नियमावलीमा अलि व्याख्या ठोस मूर्त गरेर गर्न सकिन्छ, त्यो घटाउनु पर्छ भनेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतिर जाने कुरा ठिक छ भनेको छ। अर्को पदाधिकारी राख्ने हो भने स्थायी समिति पर्दैन, स्थायी समिति राख्ने हो भने पदाधिकारी पर्दैन भन्ने खालको अब्लिक राखेर सुझाव दिएको छ। अर्को पदाधिकारीमा चाहिँ धेरै जसोले चाहिँ प्रत्यायनको व्यवस्था पनि गर्नुपर्छ केन्द्रीय नेताहरूलाई भन्ने कुरा गर्नुभएको छ।
सुनिएको एउटा आवाज पार्टीको नाम र चुनाव चिन्ह पनि फेर्नुपर्छ भन्ने, त्यसमा के तर्क आयो?
अहिले नै चाहिँ यो ठिकै छ, तर फेरि मुख्य कुरा नामभन्दा काम हो र फेरि त्यो आवश्यकता अनुसार त्यसमा गर्न सकिन्छ भन्ने छ। चुनाव चिन्हमा चाहिँ सबैको फेर्न पर्छ भन्ने खालकै कुरा छ। त्यो अलि लामो पनि भयो, अलि जनजीवमा भिज्ने खालको पनि भएन भन्ने छ। चुनाव चिन्हमा अधिकांशको फेर्नुपर्छ भन्ने छ। नाममा आवश्यकता अनुसार फेर्न नि सकिन्छ, मुख्य कुरा नामभन्दा नि काम हो भन्ने छ अधिकांशको धारणा।
पार्टी संरचना कसरी तय हुने भयो? नेतृत्व पंक्तिको आशीर्वादबाटै कि कार्यकर्ताबाट छानिएर?
होइन, छानिएर हो, प्रत्यक्ष निर्वाचित भनिहालेँ मैले।
पार्टी अध्यक्षले अहिलेको गठबन्धनप्रति असन्तुष्टि व्यक्त गरेको सुनियो, के हो त्यो खासमा कुरो?
होइन, त्यहाँ चाहिँ पटक पटक अलिकति धोका जस्तो होइन, अलिकति विश्वासघात जस्तो भएको हुनाले उहाँले गर्नुभएको हो। फेरि समग्रमा गठबन्धनमा त त्यस्तो ठुलै असर पर्ने खालको त छैन। फेरि त्यहाँ त हो नि, तपाईँहरूलाई पनि थाहा छ नि त, पटक पटक नै त्यस्तो भयो नि त।
र यो विधान अधिवेशनमा चाहिँ सहभागीहरूको मनोभावना यो गठबन्धनलाई निरन्तरता दिनुपर्ने अथवा वाम एकतातर्फ पहल गर्नुपर्ने भन्ने देखियो।
होइन, अहिले तत्काललाई त यो गठबन्धनलाई निरन्तरता दिने कुरामा त कसैको पनि दुई मत छैन।
यसैलाई निरन्तरता दिउँ भन्ने कुरा हो।
हो।
र राष्ट्रिय सभाको अध्यक्षमा पनि दाबी गर्न थालेको तपाईँहरूले सुन्न थालेको हो। पहिला चाहिँ सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने सहमति भयो होइन तपाईँहरूबीच?
त्यस्तो सहमति भनेर मूर्त रूपमा बाहिर त आएको थिएन। हुन त नेताहरूको बीचमा के कस्तो कुरा भएको छ प्रश्न भएको छैन, तर पहिल्यै सहमति भन्ने भएको भन्ने कुरा चाहिँ
त्यस्तो होइन। भनेपछि तपाईँहरूको अध्यक्ष पदमा दाबी रहन्छ?
दाबी रहन्छ।
नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा। अर्को विषय, प्रत्येक 5 मध्ये एकजना गरिबीको रेखामुनि रहेको देखाएको पछिल्लो एउटा सरकारी सर्वेक्षणका अनुसार स्वास्थ्य र सक्रिय जीवनशैलीका लागि शरीरलाई आवश्यक पर्ने क्यालोरी पुग्ने गरी खानाका लागि एकजना नेपालीलाई वार्षिक करिब 35,000 रुपैयाँ लाग्ने देखाएको छ। चौथो जीवनस्तर सर्वेक्षणमा एकजनालाई सालाखाला दैनिक 2236 किलो क्यालोरी आवश्यक पर्छ भन्ने मापदण्डका आधारमा त्यस्तो खाद्य गरिबीको रेखा तय गरिएको थियो। तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी भन्छन्,
मूलत आम्दानीको आधारमा गरिबी मापन गर्ने, खर्चको आधारमा गरिबी मापन गर्ने, बहुआयामी गरिबी भनेर विभिन्न सेक्टरलाई हेर्ने भन्ने विभिन्न विधिहरू छन् संसारमा प्रचलित। ती विधिहरूमध्येको सबैभन्दा प्रभावकारी विधि भनेको चाहिँ उपभोगमा आधारित अथवा खर्चमा आधारित गरिबीको मापन गर्ने विधि भन्ने हो। त्यही विधिको प्रयोग गरेर हामीले विगत 30 वर्षदेखि नेपालमा गरिबीका अनुमानहरू निकाल्दै आएका छौँ। 52-53 सालदेखि 95-96देखि हामीले गरिबीका विवरणहरू निकाल्दै आएका छौँ। त्यसैको यो चौथो श्रृङ्खला हो, वास्तवमा चौथो श्रृङ्खला हो। परिवारमा गएर तपाईँले के के खानुभयो भनेर सोध्ने, फुडको कम्पोजिसन, दाल कति खानुभयो, भात कति खानुभयो, तरकारी कति खानुभयो, माछा मासु दुध दही कति खानुभयो, सबै खाद्य पदार्थहरू 122वटा वस्तु सोधेका थियौँ हामीले। अर्को नन फुड भन्ने हुन्छ, लत्ता कपडा, बिजुली, पानी, पेट्रोल, मोबाइलको खर्च, यस्ता यस्ता भाँडाकुटी, सुन गहना, गाडी, मोटरसाइकलसम्मको खर्च, यो नन फुड कमोडिटीमा के के खर्च गर्नुभयो भन्ने। र अर्को चाहिँ यो घर भाडा, आफ्नै घरमा बस्या भए त्यसलाई कति पैसा पर्छ, त्यसमा कति न्यूनतम कति खर्च चाहिन्छ भनेर एउटा खर्चको अनुमान निकाल्यौँ। अनि त्यति पनि खर्च गर्न नसक्ने मान्छेलाई चाहिँ हामीले गरिब भनेर भन्यौँ। जम्मै खानेकुरालाई तीन भागमा बाँड्यौँ, एउटा आफ्नै उत्पादनबाट, एउटा बजारबाट खरिद गरेर खाने, एउटा चाहिँ कसैले दिएको, र चौथोमा चाहिँ यो फुड अवे फ्रम होम भनेको तपाईँ हामी यसो रेस्टुरेन्टमा गयौँ भने, कार्यक्रममा गयौँ भने पनि खाना खान्छौँ नि, त्यो घरमा त जोडिन्न। त्यसलाई पनि हिसाब गरेर हामीले गरिबीको त्यो अङ्क तय गरेका हौँ। त्यो क्यालोरी, ती खानेकुराहरूमा भएको क्यालोरी, चामलमा कति क्यालोरी हुन्छ, रक्सीमा कति हुन्छ, घिउमा कति हुन्छ, मासुमा कति हुन्छ, त्यो जम्मै हामीसँग कम्पोजिसन टेबल हुन्छ। टेबलको आधारमा क्यालोरी तय गरिएको हो र त्यो औसत नेपालीले एक दिनमा 2236 किलो क्यालोरी आवश्यक पर्छ न्यूनतम जीवनयापन गर्नलाई भन्ने हो परिभाषा चाहिँ। त्यसैको आधारमा हामीले खाद्य गरिबीको रेखा तय गऱ्यौँ। त्यो 2236 किलो क्यालोरी कहाँबाट प्राप्त हुन्छ त भन्दा महँगो खानेकुराबाट पनि प्राप्त हुन्छ, सस्तो खानेकुराबाट पनि प्राप्त हुन्छ। बोसो खायो, मोटो चामल खायो भने पनि हुन्छ, गहुँ मकै खायो भने पनि हुन्छ, बासमती चामल लङ ग्रेन खायो भने पनि हुन्छ, पनिर सालमन माछा खायो भने पनि त्यो क्यालोरी पूर्ति हुन्छ। धनी मान्छेले त्यस्तै महँगो खानेकुरा खाएर क्यालोरी पूर्ति गर्छन्। अलि जनसङ्ख्याको तल्लो वर्गले चाहिँ अलि मूल्य कम हुने तर क्यालोरी हाई हुने खालका वस्तुहरू खाएर क्यालोरी पूर्ति गर्ने गरेको देखिएको छ। त्यही भएर त्यो डिसाइल अनुसार हामीले यो वर्गीकरण गरेका छौँ। जनसङ्ख्यालाई 10 भागमा लगाएका छौँ। तल्लो 10%, माथिल्लो 10%, तल्लो 20%, माथिल्लो 20%, त्यसरी तुलना गर्न मिल्ने छ। यी विवरणहरू यहाँले हेर्नुभयो भने माथिल्लो 10-20%ले महँगै खानेकुरा खाएका छन्, धेरै खर्च गरेका छन् त्यति क्यालोरी प्राप्त गर्नलाई पनि भनेदेखि तल्लो 10 र 20%ले चाहिँ थोरै पैसा खर्च गरेर नै त्यति क्यालोरी प्राप्त गरेका छन्, तिनीहरू चाहिँ गरिब होइनन्। त्यति क्यालोरी पनि प्राप्त गर्न नसक्ने मान्छे चाहिँ गरिब हो।
20% जुन हाराहारी देखिया छ, यो चाहिँ कस्तो सङ्ख्या हो?
अहिले हामीले के गर्यौँ भने गरिबीको रेखामा सुधार गर्यौँ। त्यो मान्छेले न्यूनतम जीवनस्तर कायम गर्नको निमित्त कति खर्च गर्नुपर्छ भनेर झन्डै झन्डै अन्तर्राष्ट्रिय स्तरको विभिन्न विधिहरू प्रचलित छन्। अहिले यो एक दिनमा $1.9 भयो भने पुग्छ भन्ने एउटा विश्व ब्याङ्कको अनुमान पनि छ। हामीले त्यो ठ्याक्कै $1.9 प्रयोग गरेका चाहिँ होइन, तर यो खाद्यान्नमा हुने खर्चको हिसाब गर्दा झन्डै झन्डै त्यस्तै आएको छ। 200 रुपियाँ प्रति व्यक्ति प्रति दिनको हिसाबमा आउँछ त्यो 72,000 73,000 भनेको। त्यो भनेको करिब $1.9 हो। डलरमा कन्भर्ट गऱ्यौँ भने हामीले गणना गरेको वर्ष 1.5 वर्ष पहिला। त्यही भएर अहिलेको हाम्रो न्यूनतम जीवनस्तर भनेको अन्तर्राष्ट्रिय स्तरकै मापदण्ड हो। त्यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार खान नपाउने, लाउन नपाउने, आवासको सुविधा प्रयोग नसक्ने वर्ग हो त्यो 20% गरिब भनेको। यसरी बुझ्नुपर्छ यसलाई।
20% गरिबहरू चाहिँ कुन भागमा, कुन ठाउँमा बढी केन्द्रित देखिन्छ?
यसको वर्गीकरण प्रतिशतको हिसाबले सबैभन्दा धेरै गरिबी सुदूरपश्चिम, सुदूरपश्चिमको पनि ग्रामीणमा, त्यसपछि कर्णाली प्रदेशमा, त्यसपछि मध्य प्रदेशमा, त्यसपछि लुम्बिनी प्रदेशमा, एवं प्रकारले हामीले गरिबहरू कहाँ छन् भनेर पनि निकालेका छौँ। काठमाडौँ उपत्यकाको पनि सहरी क्षेत्रमा सबैभन्दा कम गरिब छन्, त्यसपछि गण्डकी क्षेत्रको ग्रामीण इलाकामा पनि सबैभन्दा कम प्रतिशत है, फेरि जनसङ्ख्या बढी भयो भने स्वाभाविक मान्छे बढी त भइहाल्छ, कम प्रतिशत गरिबहरू छन् भनेदेखि सबभन्दा धेरै गरिबहरू अहिले पनि सुदूरपश्चिम, कर्णाली, मधेसतिर छन्।
यो नतिजाले के के कुरा सुधार गर्नुपर्ने देखाउँछ?
अब यो राज्यको मुख्य उद्देश्य भने गरिबी निवारण गर्ने, गरिबीलाई कम गर्दै लैजाने भन्ने विगतका विभिन्न आवधिक योजनाहरू, 10औं योजनादेखि अझ त्योभन्दा पहिले 8औं योजनादेखि नै राज्यले लिएका जुन नीतिहरू थिए, ती नीतिहरूले लिएका लक्ष्यहरू हासिल भए कि भएनन् भन्ने विषय पनि हो। यो सामान्य हिसाबले नीतिले लिएका लक्ष्यहरू हासिल नभएको देखिन्छ। जस्तो 15औं योजनामा पनि करिब 15%मा गरिबी झार्ने, 15औं योजनाको अन्त जुन असार महिनामा आउँदैछ भन्ने थियो, हाम्रो गणनाले चाहिँ अझै त्यो लेभलमा गरिबी घटेको रहेनछ भन्ने देखायो।
तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इन्डोनेसियाको निर्वाचनमा बहालवाला रक्षा मन्त्रीले पहिलो चरणमै जित हासिल गर्ने सङ्केत देखिएपछि उनका समर्थकहरूले र्याली निकालेका छन्। अनौपचारिक निर्वाचन परिणामले यसअघि विशेष फौजको कमान्डर रहेका रक्षा मन्त्री प्रबावो सुबियान्टोको जित भएको देखाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
इन्डोनेसियाको राष्ट्रपतीय निर्वाचनमा औपचारिक परिणाम सार्वजनिक हुनु अघि नै रक्षा मन्त्री प्रबावो सुबियान्टोका समर्थकहरूले जकार्ताको सडकमा विजय र्याली आयोजना गरेका छन्। एउटा र्यालीलाई सम्बोधन गर्दै प्रबावोले प्रारम्भिक गणनाले आफू र आफ्नो समूहबाट उपराष्ट्रपतिका उम्मेद्वार रहेका गिब्रान राकाले पहिलो चरणमै जित हासिल गरेको दावी गरेका छन्। मतगणना जारी रहँदा सार्वजनिक भएका अनौपचारिक निर्वाचन परिणामहरूले प्रबावोको अग्रता देखाएका छन्। यदि पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत नल्याए सबैभन्दा धेरै मत ल्याउने दुई उम्मेद्वार मध्येबाट राष्ट्रपति चयनका लागि आगामी जुनमा दोस्रो चरणको मतदान हुनेछ। यसैका निर्वाचनहरूमा प्रारम्भिक गणनाको नतिजा धेरै हदसम्म अन्तिम परिणामसँग मिल्ने गरेका थिए। प्रारम्भिक गणनामा प्रबावोले 58% मत ल्याउने देखिएको विवरण आएका छन्। यसअघि मानवाधिकार उल्लङ्घन र मानिसहरूलाई बेपत्ता पारिएका घटनामा संलग्नताको आरोप लागेका प्रबावो निर्वाचित हुन लागेको भन्दै कतिपयले भने चिन्ता व्यक्त गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।